भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर सुधाम्ना अन्यां सहस्रचरण प्रवणत्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्यैम पुरो विभुर् निर्माय सेते अदमोसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्टः भगवान् वचांसि मे। सोलङ्कृशिष्टः भगवान् वचांसि मे। श्राद्धा सर्वेश्वर भगवान को जय। बरहा पीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्भासः कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणोरधरसुधय पूरयन् गोपवृन्दैर्वृन्दावरण्यं सुपदरमणं प्राविशद्गीतकीर्ति। वृन्दावरण्यं सुपदरमणं प्राविशद्गीतकीर्ति। श्राद्धा सर्वेश्वर श्री भगवानको यस्तो छ महिमा। उहाँको वेशभूषा वराह पीडम, त्यो मयूरको पङ्खा लगाउनुहुन्छ, नटवर वपुः नटुवाका जस्तो भेष बनाउनुहुन्छ। कर्णयो कर्णिकारम, कर्णको फुल जुन छ कानमा लगाउनुहुन्छ। कर्णयो कर्णिका बिभ्रद्वासम, अचम्म एकदमै राम्रो कपडा, कपिल कनक कपिसम, पहेँलो पहेँलो कपडा लगाउनुहुन्छ, पिताम्बरधारी हुनुहुन्छ। यस्तो भगवान वृन्दावनमा आफ्नो स्वपद रमणम, आफ्नै खाली खुट्टाले वृन्दावनमा रमण गर्नुभएका यस्ता श्रीहरिलाई कोटी कोटी नमस्कार छ। उहाँको बाहिरी स्वरूप मात्र होइन प्रभु, उहाँको भित्री स्वरूप पनि त्यस्तै छ। अहो बकीयम, जो त्यो बकासुरकी बहिनी बकीयम ती थिइन्। ओहो बकीयम स्तन कालकूटम, आफ्नो स्तनमा कालकूट विष लगाएर आएकी। जिघांसया पाय यद्यप्य साध्वी, आफ्नो स्तनमा कालकूट विष लगाएर त्यो पान गराएर भगवानलाई मार्ने इच्छाले आएकी, त्यस्तीलाई पनि लेभे गतिम भातृच्युत मातृच्युत चितम तन ततोन्यम, तिनलाई ती अन्यलाई पनि गएर आफ्नी मातालाई दिने समानको गति दिनुभयो भगवानले। कम्बा दयालम शरणं प्रपद्ये शरणं प्रजेम, भगवान त्यस्तो दयालु भगवानको हामी पनि शरण परौँ र उनै भगवानको यो श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गलाई सेवन गरौँ। भगवानले हामीलाई अवश्य पार गर्नुहुनेछ। यो एकादश स्कन्ध भनेको अत्यन्त ज्ञानै ज्ञानले भरिएको स्कन्ध हो, जहाँ भगवानका दिव्य चाहिँ ज्ञानहरू छन्। यसमा भगवानलाई कसरी प्राप्त गर्ने, भगवानको स्वरूप कस्तो, यो कलीको स्वरूप कस्तो, ब्रह्म भक्तहरू भगवानका भक्तहरूको स्वरूप कस्तो, यी सबै कुराको यहाँ वर्णन गरिएको छ। यहाँ योगेश्वरहरू जुन हुनुहुन्छ, नवयोगेश्वरहरू, उहाँहरू चाहिँ ऋषभदेव भगवानका पुत्रको रूपमा जन्मिनु भएको थियो। उहाँ र नेमी राजा, जनकपुरका राजा वैदेही राजासँग वार्तालाप भएको कुराहरू छ। पहिला हामी यसको पाठ श्रवण गरौँ।
त्यसपछि अर्थ गर्नेछु। यो हजुरहरूले कतै पनि भागवतको वाचनमा प्राप्त गर्नुहुन्न, सुन्न पाउनुहुन्न, किनभने जो गुरुहरू हुनुहुन्छ उहाँहरूले भागवतमा कृष्ण चरित्र गर्दै गर्दै त्यो 7 दिनको समय, त्यो बिचमा पनि अनेक अरू कुराहरू गर्दा गर्दै दशम स्कन्धको कृष्ण चरित्रलाई वर्णन गर्दै गर्दै नै समय व्यतीत हुन्छ। यो अन्तिम दिनमा पर्ने कुरा यसको वर्णनै गर्न भ्याउनुहुन्न। त्यसैले यो आनन्दले सुन्नुहोला। यो एकादश स्कन्ध चाहिँ अथवा द्वादश स्कन्ध अत्यन्त महत्त्वपूर्ण छ है त। राधे राधे। अथ द्वितीय पुष्पक। श्रीशुकोवाच गोविन्द भुजगुप्तायं द्वारवत्यं कुरुद्वः अवात्सिन्नारदो भीक्ष्णं कृष्णोपासनलालसः को नो राजन्निन्द्रियवान् मुकुन्द चरणाम्भुजं न भजे सर्वतो मृतो रूपास्य ममरोत्तमहे। तमेकदा तु देवर्षिं वासुदेवो गृहागतम् अर्चितं सुखमासीनमभिवाद्येदमब्रवीत्। वसुदेवोवाच भगवान् भवतो यात्रा स्वस्तये सर्वदेहिनां कृपणानां यथा पितृरुत्तमश्लोकवर्तमनां भूतानां देवचरितं दुःखाय च सुखाय च सुखाय हि साधूनां त्वादृशामच्युतात्मनां भजन्ति ये यथा देवान् देवापि तथैव तान् छायेव कर्म सचिवः साधवो दीनवत्सला ब्रह्मस्तथापि पृच्छामो धर्मान् भागवतांस्तव या श्रुत्वा श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात्। अहं किल पुरानन्तं प्रजार्थो भुवि मुक्तिदम् अपूजयन्न मोक्षाय मोहितो देवमायया यथा विचित्र व्यसनाद् भवद्भिर्विश्वतो भयात् मुच्येमः ह्यञ्जसै बाध्या तथा न साधिसुव्रत। श्रीशुकोवाच राजन्नेवं कृतस्नानो वासुदेवेन धीमता प्रीतस्तमाह देवर्षिर् हरे सस्मरितो गुणैः। नारदोवाच सम्यगेतद् व्यवसितं भवता सात्वतर्षभ यत् पृच्छसे भागवतान् धर्मास्त्वं विश्वभावनान् श्रुतो नो पठितो ध्यात आदृतो भानुमोदितः सद्यः पुनाति सद्धर्मो देवविश्वद्रुहोऽपि त्वया परमकल्याणः पुण्यश्रवणकीर्तनः सस्मारस्मारमस्मारितो भगवान्नद्य देवो नारायणो मम। अत्राप्युदाहरन्तिम मितिहासं पुरातनम् आर्षमाणां च माणां च संवादं विदेहस्य महात्मन प्रियव्रतो नाम तनो मनुः स्वयंभुवस्य तस्याग्नीन्द्रः ततो नाभिर्ऋषभस्ततः सुतः स्मृतः तमाहुर्वासुदेवांशं मोक्षधर्म विवक्षया अवतीर्णं सुतशतं तस्या सिद्धब्रह्मपारगम्। तेषां वै भरतो ज्येष्ठो नारायण परायण विख्यातं वर्षमेतद् यन्नाम्नः भरतमद्भुतं सह भुक्तभोगां त्यक्त्वेमां निर्गतस्तपसा हरिम् उपासीनस्तत्पदवीं लेभे वै जन्मभिस्त्रिभिः। तेषां नव नवदीप पतयोस्य समन्ततः कर्मतन्त्र प्रणेतार एकाशीतिर्द्विजातय नवा भवन महाभाग मुनयो ह्यर्थसंसिनः श्रवणवातरसना आत्मविद्याविशारदाः। कबीर हरिरन्तरिक्षः प्रबुद्ध पिप्पलायनः आविहोत्रोऽथ द्रुमिल चमसः करवाजनः त एते भगवद्रूपं विश्वं सदा सदात्मकम् आत्मन्यो व्यतिरेकेण पश्यन्तो विचरन्महिम्। अव्याहतेष्टं गतय सुरसिद्धसाध्य गन्धर्व यक्ष नर किन्नर नागलोकान् मुक्ताश्चरन्ति मुनिचारणभूतनाथ विद्याधर द्विजगवां भुवनानि कामं तं त एकदा निमेषत्रमुपजग्मुर्यदृच्छया वितायमानमृषिभिः रजनाभे महात्मन तान् दृष्ट्वा सूर्यसङ्काशान् महाभागवतान् नृप यजमानोऽग्नयो विप्रा सर्व एवोपतस्थिरे। विदेहस्तानभिप्रेत्यः नारायणपरायणान् प्रीतसम्पूजया चक्रे आसनस्थान् यथार्हत। तान् रोचमानान् सुरुचा ब्रह्मपुत्रोपमान्नव पप्रक्षः परमप्रीत प्रश्रया वनतो नृपः। विदेह उवाच नमो भगवत साक्षात् पार्षदान यो मधुद्विष पूर्णो विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति। दुर्लभो मानसो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठप्रियदर्शनम्। अत आत्यन्तिकं क्षेमं पृच्छामो भवतो नगा। संसारेऽस्मिन् क्षणार्थोऽपि सत्सङ्गः सेवधिर्नृणां। धर्मान् भागवतान् ब्रूतः यदि न श्रुतये क्षमं यैः प्रसन्न प्रपन्नाय दास्यात्यात्मानमप्यज। श्रीनारद उवाच एवं ते निमिना पृष्टा वासुदेवे महत्तमा प्रतिपूज्य ब्रुवन् प्रीत्या ससदस्य ऋत्विजं नृपम्। कविरुवाच मन्ये कुतश्चिद् भयमच्युतस्य पादाम्बुजोपासनमात्र नित्यम् उद्विग्नबुद्धेरसदात्मभावात् विषात्मना यत्र निवर्तते वे। एवै भागवता प्रोक्ता उपाया ह्यात्मलब्धये अज्जः पुंसामविदुषां विद्युहि भागवतान् हितान्। यनास्थाय नरो राजन् न प्रमादेत कर्हिचित् धावन्निमील्य वा नेत्रे न स्खलनेन पते धिय। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतः श्रितः स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। भयं द्वितीयाभिनिवेशतयस्या दिशा दत्तेऽप्यदपेस्तस्य विपर्ययो स्मृति तन्मायया बुधाव तेजेतं भक्तैक एषं गुरुदेवतात्मा अविद्यमानोऽप्यभवाति द्वयो ध्यातुर्धिया स्वप्नमनोरथो यथा। तत् कर्म सङ्कल्प विकल्पकं मनो बुद्धो निरुध्यादभयं ततः स्यात्। शृण्वन् सुभद्राणि सरथाङ्गपाणेर् जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरेदसङ्ग। एवं व्रतः सोऽप्रिय नाम कीर्त्या जातानुरागो द्रुतचित्त उच्चै स हसत्यथो रोदिति रोति गायत् त्युन्मादवन् नृत्यति लोकवाय। खं वायुर्मग्निं सलिलं महीं च ज्योतिषीं सत्त्वानि दिशो द्रुमादीन् शरीर समुद्रां स हरे शरीरं यत्किञ्च भूतं प्रणमेधयनन्य। भक्तिः परा परेशानुभवो विरक्ति रन्यत्र चैषः त्रिक एककाल प्रपद्यमानस्य यथा स्नतः स्युः तुष्टिं पुष्टिक्षुदपायोऽनुघासम् इत्यच्युताघ्रिं भजतोऽनुवृत्त्या भक्तिर्विरक्तिर्भगवत्प्रबोधः भवन्ति वै भागवतस्य राजं स्ततः पुरा परां शान्तिमुपैति साक्षात्। राजोवाच अथ भागवतं व्रत यद्धर्मो यादृशो नृणां यथा चरति यद्व्रते ऐरलिङ्गैर्भगवत्प्रिय। हरिरुवाच सर्वभूतेषु यः पश्येद भगवद्भावमात्मना भूतानि भगवत्यात्मन् सह भागवतोत्तमम्। ईश्वरे तदधीनेषु बालिशेषु द्विसत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति च मध्यम।
आर्चायामेव हरये पूजां यः श्रद्धये तस्यै हते न तद्भक्तेषु चान्येषु स भक्त प्राकृत स्मृत। गृहीत्वापीन्द्रियैरर्थान् यो न तुष्टेन सुहृद् विष्णोर्मायामिदं पश्यन् स वै भागवतोत्तमः। देहेन्द्रिय प्राणमनोधियायो जन्माप्यक्षुभ्य क्षुब्ध भयतर्सकृस्रै संसारधर्मैरवि विमुह्यमान स्मृत्या हरेर्भागवत प्रधान। न कामक कर्म बीजानां यस्य चेतसि सम्भवम्। वासुदेवैकनिलयं स वै भागवतोत्तम। न यस्य कर जन्म कर्माभ्यां न वर्णाश्रम च जातिभिः सज्जतेऽस्मिन्नहं भावो देहे वै स हरे प्रिय। न यस्य सोपरः प्रैतिः वित्त्वे स्वात्मनि वा विदा। सर्वभूतसमं शान्तः स वै भागवतोत्तम। त्रिभुवन त्रिभुवन विभवे तवेप्यकुण्ठ स्मृतिरजितात्मसुरादिभिरविमृग्यात्। न चलति भगवत पदारविन्दा बिन्दात लव निमिषार्ध मतीय स वैष्णवाग्र्या। भगवतौ उरुग्विग्रमाग्री शाखा नखमणिचन्द्रिका चन्द्रिकया निरस्ततापे। हृदि कथमुपसीदतां पुनः सः प्रभवति चन्द्र इवोदितेर्कताप। वृषिजति हृदयं न यस्य साक्षाद् हरिरवसाभिहितोऽप्यमोघनस। प्रणयरसनया धृताङ्घ्रिपद्म स भवति भागवत प्रधान उक्त। यो पुष्पतारा छन्द रहेछ, माथिदेखि अलिकति। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे द्वितीयो पुष्पक। श्राद्धा सर्वेश्वरार्पणमस्तु। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया, श्री राधे जय राधे श्री राधे जय राधे, राधे राधे पिया पिया। अहिलेको जुन भागवतको चर्चा भइरहेको छ, भागवतको चाहिँ जुन मिडियामा, त्यसको उत्तर छ यहाँ यो अध्यायमा। भागवतको चाहिँ ज्ञानी हौँ, भागवत बुझेका छौँ भन्ने जुन चलिरहेको छ नि, जसले मिडियामा आएर भागवत यसले पढ्न हुन्छ, यसले पढ्न हुँदैन, यो चाहिँ अनुष्ठानको लायक हो, यो होइन, त्यस्ता भन्नेहरूले चाहिँ यो अवश्य यो एकादश स्कन्ध चाहिँ पढ्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला के लेखिएको छ यसमा, भगवान वेदव्यासले के भन्नुभएको छ, कसले भागवत भन्नुहुन्छ, कसले हुँदैन। त्योभन्दा पूर्व वेदव्यासले जब यो भागवत, यो पुण्य ग्रन्थ चाहिँ जब तयार पार्नुभयो र यो अमोघ ग्रन्थ छ, यसको श्रोता, यसको व्याख्याकर्ता पनि अमोघ नै हुनुपर्दछ, यो विशुद्ध हुनुपर्दछ भनेर उहाँले सम्झिनुभयो। अब कसलाई यो गएर भन्ने त, यो भागवतको चाहिँ व्याख्या कसले राम्ररी गर्न सक्दछ भनेर सम्झिनुभयो र उहाँले 12 वर्षसम्म आफ्नो माताको गर्भमा रहेका आफ्ना पुत्र जो जन्मिने बित्तिकै केही पनि दायाँ बायाँ नहेरी हिँड्न लागे, जसको शिखा कर्म केही पनि भएन। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि, तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
र मुनिले त्यहाँ आफ्नो पुत्र जन्मिने बित्तिकै उहाँको न व्रतबन्ध भयो, न चुडाकर्म व्रतबन्ध केही पनि भएन, शिखाकर्म केही पनि भएन, त्यति मन्त्रदान गायत्री मन्त्रदान पनि भएन। त्यस्तो अवस्था हुँदाहुँदै पनि उहाँ सम्पूर्ण कुराले भरिपूर्ण हुनुहुन्थ्यो। गर्भैदेखि 12 वर्ष बस्नुभएको थियो गर्भमा। भगवानको पुकारा गरेर भगवान अच्युत भगवानले आएर, हे सुक, तिमीलाई कुनै पनि मेरो यो कलिको मायाले चाहिँ तिमीलाई छुने छैन भनेपछि बल्ल प्रकट हुनुभएको थियो, बाहिर निस्किनु भएको थियो। र निस्किने बित्तिकै यो संसारको मायाले नछुओस्, माता पिता मेरो र मेरो शरीर र यो मेरा हुन् भन्ने कुरामा कहिले पनि लिप्त नहो भनेर त्यहाँबाट तुरुन्तै कसैको आफ्नो आमाको पनि मुख नहेरी साल नाल सहितै उहाँ जङ्गलतिर लाग्नु भएको थियो। र जङ्गलतिर पछि पछि सुखदेव वेदव्यासजी जब पछि लाग्नुभयो, छोरा छोरा कहाँ हिँड्यो ए बाबु भन्दै पछि लाग्दाखेरि त त्यो पहाड पर्वत रुख कन्दरा सबैले छोरा छोरा हासुक हासुक भनेको सुन्नुभयो र ओहो, यी त मेरा मात्र पुत्र होइन रहेछन्, यी त सम्पूर्ण प्राणीको हृदयमा बस्ने बास गर्ने परमेश्वर रहेछन् भनेर छोडेर आउनुभएको थियो। त्यस्ता परम पुरुषलाई सम्झिएर वेदव्यासजीले उहाँलाई पहिले सुनाउनु भयो। र यो पुण्य ग्रन्थको चाहिँ अर्थ यसरी गरौँ जसको चाहिँ भावार्थ वेदव्यासजीले भनेअनुसार होस्। र आज जुन व्याख्या भइरहेको छ बजारमा, यी पुरुष भनाउँदाहरूले आफू मात्रै सक्षम, आफू त्यो टुप्पी पालेका छौँ, शिखा धारण गरेका छौँ, त्यो भएर म उत्तम, तर नारी जाति अनुत्तम। उनीहरूमा केही पनि बुद्धि छैन, ज्ञान छैन, उनीहरूलाई कुनै अधिकार छैन भगवानको गुणगान गाउने भन्ने पो कुरो चलिरहेको छ त। यो कस्तो अचम्मको कुरो। ज्ञानी केवल पुरुष मात्रै भनेर भगवानले व्याख्या गर्नुभएको छ। के धर्मात्मा, के भगवानको व्याख्याकर्ता, के भगवानको मोक्षदाता केवल पुरुष हो? होइन। यहाँ महिला र पुरुष भन्ने केही पनि भेद छैन, केवल लिङ्ग स्वरूप हो यो। यसमा जुन पुरुष, जुन आत्मा आएर बस्दछ त्यसले त्यो शरीरलाई भोग गर्दछ। यो वस्त्र हो। कहिले चाहिँ स्त्रीको वस्त्र धारण गर्छ त्यही पुरुषले भने कहिले त्यसैले पुरुषको वस्त्र धारण गर्दछ। यदि स्त्रीहरूले पढेनन्, हो संस्कृतको ज्ञान छैन, पढेका छैनन्, व्याकरणको ज्ञान छैन र तिनीहरू एक्कासी आएर चर्चामा आउन खोज्छन् भने त्यो ठिकै हो। तर कसैले भगवानको जन्मेदेखि अहिंसा गर्दछ, माछा मासु खाँदैन, भगवानको भक्तिमा लागेको छ, भगवानको शरणागति भएको छ, भगवानको शरणागति मन्त्र सधैँ जप्दछ, संस्कृत भाषाको ज्ञान लिएको छ, व्याकरण पढेको छ, त्यस्ता विद्वान विदुषीहरू पनि हुनुहुन्छ र उहाँहरूले भागवत वाचन गर्नुहुन्छ भने यसमा शिखा र धोती र पाटाको कुरा नगरौँ, शिखा र त्यो व्रतबन्ध गरेको जनैको कुरा नगरौँ। कसैले जनै धारण गरेर पनि व्रतबन्ध गरेर पनि त्यसको चाहिँ मन्त्र उच्चारण नगरेको पनि हुन सक्छ, कसैले त्यो मन्त्र उच्चारण राम्ररी गर्न नसकेको पनि हुन सक्दछ। त्यसैले भागवतको मर्मलाई बुझौँ। भागवतले के भनेको छ? भागवतजीले भन्नुहुन्छ भक्त भनेको को हो? भक्त भनेर कसरी चिन्ने? भक्त भनेको महिला अथवा पुरुष भनेर चिनिएको छैन यहाँ। त्यसैले यो एकादश स्कन्ध अत्यन्त महत्त्वपूर्ण छ। यसको अर्थ सुनौ है त। अथ भगवान भन्नुहुन्छ, यहाँ शुकदेवजी भन्नुहुन्छ, द्वितीय अध्यायमा छौँ हामी। गोविन्द भुजगुप्तायां द्वारवत्यां कुरुद्वः अवातसिन्नारदो वीक्ष्णं कृष्णोपासनलालसः को नो राजन्निन्द्रियावयवान् मुकुन्द चरणम्बुजं न भजेत् सर्वतो मृत्यु रूपास्य मम ममरोतमै। एक दिनको कुरा हो, नारदजी आइपुग्नु भएछ त्यो द्वारकापुरीमा। नारदजीलाई श्राप परेको थियो के, उसबाट दक्ष प्रजापतिले श्राप दिएका थिए। आफ्ना त्यो जति पुत्र जन्माउनुहुन्छ दक्ष प्रजापतिले त्यतिलाई नै भगवत भक्तमा लगाइदिएर त्यो सृष्टिमा चाहिँ संलग्नै हुन दिनु भएन नारदजीले। त्यो कारणले यिनलाई धेरै बेर एक ठाउँमा बस्न नपाउन्, एकै ठाउँमा धेरै बेर बस्यो भने यी चाहिँ यिनलाई जलन होस्, यस्तो श्राप दिनुभएको थियो र नारदजी धेरै बेर एक ठाउँ बस्न पाउनुहुन्न थियो, कहीँ पनि गएर कतै पनि सत्सङ्ग गर्न पनि पाउनुहुन्न थियो। त्यस्तो अवस्थामा जब द्वारका आउनुहुन्थ्यो त्यहाँ भगवानको सान्निध्यता प्राप्त हुन्थ्यो। त्यो दक्ष प्रजापतिको श्रापले नारदजीलाई भेट्दैन थियो। उहाँ आनन्दले भगवानको सामिप्यमा आएर बस्न चाहनुहुन्थ्यो। कति एउटा बहाना बनाएर आउनुहुन्थ्यो, त्यो बहाना सकिन्थ्यो, जानुहुन्थ्यो, फेरि अर्को बहाना बनाएर आउनुहुन्थ्यो। त्यसो गर्दै गर्दै त्यहाँ नारदजी आइरहनुहुन्थ्यो र एकचोटि यसरी नै नारदजी आउनुभयो। देवर्षि नारद आएको देखेर वसुदेव अत्यन्त खुसी हुनुभयो। वसुदेवजी खुसी भएर वसुदेवजी भन्न लाग्नुभयो, वसुदेवोवाच भगवान भवतो यात्रा स्वस्त्यये सर्वदेहिनां कृपणानां यथा पित्रो रुत्तम श्लोकवर्तनां भूतानां देवचरितं दुःखाय च सुखाय च सुखाय हि साधूनां त्वादृशामच्युतात्मनां भजन्ति यथा देवान् देवा अपि तथैव तान् कायेव स कर्म सचिवा साधवो दीनवत्सलाः ब्रह्मस्तथापि पृच्छामो धर्मन् भगवतांस्तव यच्छ्रुत्वा श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात्। अहं किल पुरातनं प्रजार्थो भुवि मुक्तिदम् अपूजयं न मोक्षाय मोहितो देवमायया यथा विचित्रव्यसनात् भवद्भिर्विश्वतो भयात् मुच्येम ह्यञ्जसैर्बाध्या तथा न साधिसुव्रतः। वसुदेवजी भन्नुहुन्छ, हे देवर्षि, हजुर यहाँ पाल्नुभयो, हजुरको दर्शन गर्नु भनेको साक्षात् भगवानको दर्शन गर्नु हो। हजुर भगवानकै स्वरूप हुनुहुन्छ। मलाई अब मुक्तिको बाटो बताइदिनुहोस्, कसरी मुक्त हुन सक्छु? म यो कलिको, यो संसारको जन्म मरणको चक्करबाट मुक्त हुन चाहन्छु। यो मुक्तिको लागि मैले तपस्या गरिनछु। हुन त मैले तपस्या नगरेको होइन, मैले तपस्या गरेँ, भगवानलाई पनि प्रकट पारेँ, भगवानबाट चाहिँ म चाहिँ पुत्र मोहमा परेँ। भगवानको स्वरूपको मैले पुत्र प्राप्त गरौँ भनेर म त्यही माग्दै ठिक्क भयो मलाई। मैले मुक्तिको कहिले चाहना गरिनछु, अब म मुक्ति हुन चाहन्छु। साधुजनको एकैछिनको सङ्गतले पनि मुक्ति पाउन सकिन्छ। त्यसैले मलाई आज हजुरको सङ्गत प्राप्त भएको छ, मलाई चाहिँ यो बताइदिनुहोस् मुक्तिको मार्ग भनेर यहाँ वसुदेवजीले प्रार्थना गर्नुभयो नारदजीसँग। र नारदजी अब के भन्नुहुन्छ त? राजन्यवं कृत प्रश्नो वसुदेवे धीमता प्रीतस तमाह देवर्षिर हरे संस्मारितो गुणै। भगवानको गुणहरू, भगवानको ती लीलाहरू स्मरण गर्दै नारदजी भन्न लाग्नुभयो। नारदोवाच सम्यगे तद्व्यवसितं भवता साततर्षभ यत पृच्छसे भगवतान् धर्मास्त्वं विश्वभावनान्। हजुरले राम्रो कुरा सोध्नुभयो, अत्यन्त उत्तम कुरा। व्यवसितं भवता सार्थसर्षभ यत पृच्छसे भगवान धर्म सविश्वभावना। भगवान विश्वभावनको चाहिँ चर्चा गर्नलाई अत्यन्त प्रिय लाग्दछ। सुन्नु, श्रुतो अनुपठितो ध्यातः आदृतो वानुमोदितः सद्य पुनाति सद्धर्मो देव विश्वद्रोहोपि। भगवानको अनुष्ठान गर्ने, भागवत धर्मको श्रवण गर्ने, ध्यान गर्ने, त्यसलाई आदरपूर्वक चाहिँ आदृतो आदर गर्ने वा अनुमोदित र त्यसलाई अनुमोदन गर्ने भागवत धर्मलाई। सद्य पुनाति सद्धर्मो देव विश्वद्रोहोपि। यदि त्यो चाहिँ यो विश्वको लागि द्रोह छ भने पनि, पहिला द्रोही गर्थ्यो, द्रोह थियो भने पनि त्यो चाहिँ पार तर्दछ, भगवानको धाममा पुग्दछ भनेर भन्नुभयो। र भागवत धर्म कस्तो रहेछ त? भागवत धर्मको पालन गर्यो भने त्यो पहिले द्रोह भए पनि भागवत धर्म भनेको भागवतको चाहिँ श्रवण, कीर्तन, पठन यी आदि कुराहरू हुन्। त्यसैले भागवत धर्मको चाहिँ यसरी कथा भागवतस्यापि यत गृहं नित्य भवति तद् गृहं तीर्थरूपं वै वसतां पापनाशनं। कथा भागवतस्यापि यद् गृहे नित्यं भवति यद् गृहे कथा भागवतस्यापि भवतां नित्यं भवति यद् गृहे तद्गृहं तीर्थरूपं वै वसतां पापनाशनं। कथा भागवतस्यापि नित्यं भवति यद् गृहे तद्गृहं तीर्थरूपं वै वसतां पापनाशनम्। जुन गृहमा नित्य भागवतको चर्चा हुन्छ, पाठ हुन्छ, श्रवण कीर्तन हुन्छ, त्यो घर साक्षात् तीर्थको स्वरूप हुन्छ र त्यहाँ बस्ने मुक्त भएर जान्छ भनेर यहाँ भनिएको छ। त्यसैले आज यहाँ भन्नुहुन्छ नारदजी, श्रुतोनुपठितो धाता आदृतो वानुमोदितः सद्य पुनाति सद्धर्मो देव विश्व द्रोहोपिह। यदि विश्वको द्रोह गर्ने मानिस भए पनि यदि भागवतको श्रद्धापूर्वक ध्यानपूर्वक पढ्ने, सुन्ने र भगवानको गुणानुवादको अनुमोदन गर्ने गर्दछ भने, चिन्तन गर्दछ भने त्यो पार तरेर जान्छ। अत्रापि उदाहरन्तिन् महतिहासं पुरातनम् आक आर्षभाणा च संवादं विदेहस्य महात्मन। यसै सम्बन्धी पहिले परापूर्वकालमा प्रियव्रतजीका पुत्र आग्नेन्द्र, आग्नेन्द्रका पुत्र नाभि, नाभिका पुत्र चाहिँ ऋषभदेव। यस्तो हुँदै हुँदै भगवानको अंशस्वरूप ऋषभदेव हुनुभयो र ऋषभदेवका पुत्र नवयोगेश्वर हुनुभयो। तिनै नवयोगेश्वरहरूले नेमी राजासँग चाहिँ वैदेही राजासँग जुन प्रश्न गर्नुभएको थियो, आज हजुरले त्यही प्रश्न गर्नुभयो र नवयोगेश्वरहरूले के उत्तर दिनुभएको थियो, म त्यही उत्तर आज हजुरलाई सुनाउँदछु भनेर नारदजीले यहाँ भन्न लाग्नुभयो। परापूर्वकालमा पहिले प्रियव्रत हुनुहुन्थ्यो नि, जुन मनु महाराजका पुत्र, ज्येष्ठ पुत्र, उहाँले पहिला विवाह गर्न मान्नु भएन, भगवत धर्ममा लाग्नु भएको थियो, विवाह गर्न मान्नु भएन। पछि नारदजी आएर सम्झाएपछि, हे पुत्र, हे नाति, यदि तिमी यो जुन त्रिगुणात्मिका माया छ त्यसमा फस्दैनौ, मेरो र अहङ्कारमा फस्दैनौ, जुन आफ्ना यो छवटा शत्रु छन् आफू मनभित्रका, तिनीहरूमा तिमी फस्दैनौ भने तिमीलाई कसैले पनि मोहजालमा पार्न सक्दैन, तिमी यो संसारिक चक्रमा फस्दैनौ। यदि तिमी त्यसमा चाहिँ लिप्त छौ भने तिमीले विवाह नगरे पनि तिमी मुक्त हुन सक्दैनौ। त्यसैले यस्तो विवाह नगर्ने कुरा छोड भनेर भनेपछि उहाँले विवाह गर्नुभएको थियो र त्यसबाट आग्नेन्द्र पुत्र जन्मिनुभयो। आग्नेन्द्रपछि नाभि, नाभिपछि ऋषभदेव आदि हुँदै हुँदै यसरी पुत्र जन्मिँदाखेरि ऋषभदेव भगवानका 100 भाइ पुत्र हुनुभयो, जसमध्ये जेठा हुनुहुन्थ्यो भरतजी। भरतजीले पनि जड भरतको अवतार पनि लिनुभयो, एउटा मृगको अवतार पनि लिनुभयो र पछि यही भागवत धर्ममा स्मरण गर्दै गर्दै मुक्त हुनुभयो। जुन भरतजीको नामबाट भारतवर्ष भन्ने नाम अहिले पनि हामी जपिरहन्छौँ। बिहान हामी सङ्कल्प गर्दा भारतवर्षे नेपाल देशे भनेर जप गर्दछौँ। भारतवर्षको उत्तराखण्डे नेपाल देशे भनेर हामी यसरी सङ्कल्प गर्दछौँ। हो, त्यही भारतवर्षका राजा हुनुहुन्थ्यो भरतजी जेठा भने अरू 81 भाइहरू चाहिँ भागवत धर्मको प्रचार गर्ने हुनुभयो। अनि त्यसपछि नवयोगेश्वरहरू चाहिँ यो उहाँहरू चाहिँ ऊर्ध्वरेता हुनुभयो, जहाँ पनि जानुहुन्थ्यो उहाँहरू र जहाँ पनि जान सक्ने यस्ता नवाभवन महाभाग मुनयो ह्यर्थ संसिनः श्रवणावात सरसना आत्मविद्या विशारद। अत्यन्त आत्मज्ञानी, ज्ञानले विशारद हुनुभएका, पूर्ण हुनुभएका यस्ता हुनुहुन्थ्यो। को को हुनुहुन्थ्यो त भन्दा हरि कबीर हरि अन्तरिक्ष कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र थ द्रुमिल चमसह करभाजन। यति 9वटा छोराहरू हुनुहुन्थ्यो।
उहाँहरू तयते भगवत रूपम विश्वम सदा सदात्मकम, उहाँहरू साक्षात् भगवानको रूप स्वरूप हुनुहुन्थ्यो र उहाँहरूलाई जहाँ जान पनि छुट थियो, उहाँहरू जहाँ पनि जान सक्नुहुन्थ्यो। आत्मनो व्यतिरेकेण पश्यन्तो व्यचरम महिम, यो पृथ्वीमा जहाँ तहीँ भ्रमण गर्नुहुन्थ्यो। अव्याहतेष्टगतय सुर सिद्ध साध्य गन्धर्व यक्ष नर किन्नर नागलोकान, यक्ष गन्धर्व नर किन्नर नागलोक जहाँ पनि उहाँहरू स्वच्छन्द रूपले विचरण गर्नुहुन्थ्यो। त्यस्तै एक दिन घुम्दै घुम्दै त्यहाँ नेमी राजाले त्यहाँ ठुलो यज्ञ गर्नुभएको थियो, त्यहीँ आइपुग्नु भएछ। त एकदा निमे सत्र मुपजग्मुर यदृच्छया बितायमानं ऋषिभिः रजनाभे महात्मन तान दृष्ट सूर्यसं कासान महाभागवतान् नृप यजमानोऽग्नयो विप्रा सर्व एवोपतस्थिरे। त्यहाँ आइपुग्नुभयो, देख्नुभयो सूर्यनारायण जस्ता तेजिला अत्यन्त तेजवन्तहरू आउनुभएको देखेर सबैजना त्यहाँ उठेर चाहिँ आदर सत्कार गर्नुभयो। प्रीत सम्पूज्य या चक्रे आसन स्थान यथार्हत तान रोचमाना सुरुच ब्रह्मपुत्रोपमानव प्रपप्रक्ष परमप्रीत प्रश्रया वनतो नृप। र त्यहाँ पूजा अर्चना सबै भयो नवयोगेश्वरहरूको। त्यसपछि त्यहाँ नेमी राजा सोध्न लाग्नुभयो, विदेह उवाच, विदेहजी सोध्नुहुन्छ, मन्ये भागवत साक्ष्य पार्षदान यो मधुदिश विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति दुर्लभो मनुष्यो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। ओहो, आज कस्तो दुर्लभ कुरा प्राप्त भयो। हजुरहरू आज साक्षात् भगवानको स्वरूप जसरी यहाँ आइपुग्नु भएको छ, लोकमा साक्षात् भगवानकै पार्षदको रूपमा हजुरहरू हिँड्नु भएको जस्तो लाग्दछ। किनभने हजुरहरूको तेज पनि त्यस्तै छ, अद्भुत हुनुहुन्छ। हे परमेश्वर भन्नुहुन्छ, मानिसको जन्म त्यसै नै दुर्लभ छ। दुर्लभो मनुष्यो देहो देहिनां क्षणभङ्गुर। यी देहीहरूमध्ये जो प्राण धारण गरेर आएका देहीहरू छन् नि संसारमा, ती प्राणीहरूमध्ये मनुष्य देह चाहिँ दुर्लभ छ। किनभने यसमा विवेक छ, सत असत छुट्याउने बुद्धि छ। क्षणभङ्गुर, त्यसमा पनि यो क्षणभङ्गुर छ, यो धेरै छैन, मरिहाल्छ, जन्मिन्छ केही समयको लागि र मरिहाल्छ। तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। त्यसमा पनि मनुष्य जन्ममा पनि जो भगवानका भक्त हुनुहुन्छ उहाँहरूको दर्शन त ओहो साह्रै दुर्लभ छ। र आज म ओहो भाग्य भएको छु, हजुरहरू यहाँ आइपुग्नु भएको छ भनेर यहाँ भन्न लाग्नुभयो। अतः आत्यन्तिकं क्षेमं पृच्छामो भगवतो नगा संसारेस्मिन् क्षणार्थोपि सत्सङ्ग सेवधिर्णिनाम। एकछिन पनि संसारमा भागवत धर्म अनुरागीहरू सन्तहरूको दर्शन भयो भने, एकछिन पनि सत्सङ्ग गर्न पाइयो भने हामी मुक्त भएर जान सक्छौँ भने आज हजुरहरू आउनुभएको छ। धर्मान भागवतन ब्रुत यदि न श्रुतये क्षमं वही प्रसन्न यही प्रसन्न प्रपन्नाय दास्यन्त्यात्मानमप्यज। यदि हजुरहरूले मलाई यो भागवत धर्म सुन्नलाई अधिकारी छु भन्ने लाग्छ भने मलाई भागवत धर्मको वर्णन गरिदिनुहोस्। के हो भागवत धर्म भनेको, कसरी गर्ने यो भनेर यहाँ सोध्न लाग्नुभयो। नारदोवाच एव ते निमिषा पृष्ठा वासुदेवे महात्मा प्रतिपूज्य ब्रुवन् प्रीत्या सदा सत्यर्तिजं नृपः ऋषियति। नवयोगेश्वरहरूमध्येका कविजीले भन्न लाग्नुभयो। कविरुवाच मने कुतश्चिद भयमच्युतस्य पदाम्बुजोपासन मन्त्र नित्यम् उद्विग्न बुद्धेरद सदात्मभावाद विश्वात्मना यत्र निवर्तते भि। मन्ये अकुत सिद्ध भयमच्युतस्य। यो संसारमा यो भय र चिन्ताले ग्रसित पारिरहेको छ, हृदय कहिले एकदम भयले ग्रसित छ, के होला, म कहिले मर्छु, मेरो यो हराउला कि, मेरो नासिएला कि, यस्तो अनेक भयले चाहिँ सधैँ चिन्तित भइरहेको हुन्छ। त्यसैले भगवानलाई सधैँ मनमा राख्नु, भगवानको चिन्तन गर्नु, भगवान वासुदेवको सधैँ चिन्तन गर्नु, चरण कमलको चिन्तन गर्नु, जसले गर्दाखेरि यो भवसागरको चिन्ता जुन त्रास छ नि, जुन भय छ नि, त्यो हटेर जान्छ। भगवानको चरण कमलले कल्याण गरेर चाहिँ त्यसबाट पार पाउँछ, त्यसैले भय शून्य गराउँछ। यो कुरा स्वयं भगवानको मुखारविन्दबाट प्रकट भएको हो। यो भगवानको मुखारविन्दबाट प्रकट भएर कहाँ लेखिएको छ त? यही भागवतमा छ। त्यसैले त भगवानको मुखारविन्दबाट प्रकट भएको यो भागवतको हामीले दैनिक सेवन गर्नुपर्दछ, यसको शरण लिनुपर्दछ। प्राणी होस् वा अन्य वस्तु सबैमा समान भाव हेर्नुपर्दछ। यहाँ भागवतले भनेको कुरा हजुरहरू ध्यानपूर्वक सुन्नुहोस् है। भागवतले के भनेको छ? सबै प्राणीमा समान भाव राख, सबै प्राणीमा समान भाव राख भन्दै गर्दा आज बजारमा के चलिरहेको छ त? मनुष्य मनुष्य बीचमै भेदभाव छ। ओहो, यो त नारी हो, यसले त भागवत भगवानको भजनै गर्न हुन्न, भागवत धर्मको प्रचारै गर्न हुन्न, यसलाई पढ्नै हुन्न, अशुद्ध अशुद्ध नारी पो भनिएको छ अरे। जसले कुनै पनि प्राणीमा भेदभाव गर्दैन, सबैलाई समान भावले हेर्दछ, त्यो नै भागवत धर्मको चाहिँ अनुयायी हुन सक्छ। त्यो नै उत्तम भक्त हो भगवानको। जो मूर्तिमा मात्रै भगवान ठान्दछ त्यो चाहिँ साधारण भक्त हो, जसको भगवानको भक्ति त गर्छु भन्छ, तर केवल मनुष्यले बनाएको मूर्तिमा मात्र भगवान देख्छ। भगवानले बनाएको यो आत्मस्वरूप, भगवानको आत्मा, भगवानको अंशस्वरूप भएको यो जो यो देह छ नि, यो प्राणी छ नि, यसलाई त भगवानै देख्दैन। यस्ता भक्तहरू हुन्छन् कोही कोही जो महापुरुषहरूमा मात्रै भगवान सन्तहरूलाई मात्रै मान्ने र भगवानलाई मान्ने, अरू कसैलाई नमान्ने, त्यस्ता पनि उत्तम भक्त हुन सक्दैनन्। ती साधारण भक्त हुन्। र जसले सम्पूर्ण भक्त, सम्पूर्ण भगवानका स्वरूप यो चराचर जगतका जति पनि प्राणी छन् एवं ती प्राणीमध्ये पनि स्थावर जङ्गम पनि, वृक्षहरू पनि, त्यसमा पनि प्राण छ, तिनलाई पनि प्रणाम गरेर आफूलाई उपभोग्य सामानहरू लिनु छ भने भगवानले हाम्रो उपभोगको लागि बनाइदिनु भएको हो भनेर पहिले उनीहरूलाई प्रणाम गरेर म यो भगवानको लागि लिँदैछु है भनेर लिने र भगवानलाई त्यो अर्पण गरेर, भगवानको चरण कमलमा अर्पण गरेर मात्रै जीवन धान्नको लागि त्यसलाई प्रसादीको रूपमा ग्रहण गर्ने, यस्तो गर्दछ भने त्यो उत्तम भक्त हुन्छ भनेर त्यही हो भागवत धर्म। जो सम्पूर्ण प्राणीमा भगवान देख्दछ त्यही नै भागवत धर्म हो भनेर भन्नुभयो। त्यसपछि राजा फेरि सोध्न लाग्नुभयो। राजोवाच अथ भागवतं ब्रूत यद्धर्मो यादृशो नृणां यथा चरति यद्ब्रूते ऐरलिङ्गर भगवत प्रिय। जो भगवतका प्रिय छन्, जो भगवानका प्रिय छन्, जसले भागवत धर्मको पालन गर्छन्, त्यस्ताको आचरण कस्तो हुन्छ, उनीहरूले अरू प्राणीहरूसँग गर्ने व्यवहार कस्तो हुन्छ, त्यो सबै बताइदिनुहोस् भनेर भन्नुभएपछि राजाको यो प्रश्न सुनेर, यहाँ राजा भनेको नेमी राजालाई भनिरहिएको छ। यही कुरा शुकदेव स्वामीले परीक्षित महाराजजीलाई पनि सुनाइरहनु भएको छ र मैले यहाँहरू समक्ष यहाँ सुनाइरहेको छु। र हरिरुवाच, हरि जो अन्तरिक्ष यो नवयोगेश्वर मध्येका हुनुहुन्थ्यो, कवि हरि अन्तरिक्ष भनेर अब हरिको पाला आयो। जुन दोस्रो योगेश्वर हुनुहुन्थ्यो उहाँको पालि आयो। सर्वभूतेषु य पश्यद भगवद भावमात्मना भूतानि भगवत्यात्मः नन्ये स भगवतोत्तमः। जसले सम्पूर्ण प्राणी मात्रामा भगवतको वास देख्दछ त्यस्ता भक्तहरू सर्वोत्तम भक्त हुन्छन्। तिनै भक्तहरू ईश्वरे तदधीनेषु बालिसेषु दुई सत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति स मध्यम। जसले भगवानलाई मात्र पूजन गर्दछ, प्राणीहरूलाई चाहिँ भगवान देख्दैन, त्यो मध्यम भक्त हो।
जसले न तद्भक्तेषु चान्येषु न सभक्त प्राकृत स्मृत आचार्यमेव हरये पूजाम्य श्रद्धये हते। न तद्भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृत। जसले सन्त पुरुषहरूलाई चाहिँ भगवानको रूप देख्दछ र उनीहरूको पूजा अर्चना गर्दछ, तर प्राणी सबैमा समान भावले हेर्दैन भने त्यस्ता भक्तहरू मध्यम भक्त हुन्छन्। आचार्यामेव हरये पूजाम्यः श्रद्धये तवे न तद्भक्तेषु चान्येषु स भक्त प्राकृत स्मृत गृहीत्वा पिन्द्रियैरर्थान् यो न द्वेष्टि न हेस्यते विष्णुर्मायामिदं पश्यन् सः वै भागवतोत्तमः। गृहीता पिन्द्रिय इन्द्रियर्थान् यो न द्वेष्टि न हेस्यते, इन्द्रियहरूलाई आफ्नो वशमा राखेका छन् जसले कुनै कुरामा द्वेष पनि गर्दैन, कुनै कुरामा ईर्ष्या पनि गर्दैन, कसैसँग द्वेष पनि गर्दैन, सम्पूर्ण प्राणीलाई यत्तिकै प्रकारले माया गर्छ, उत्तिकै प्रकारले चाहिँ मान्छ भने त्यो चाहिँ उत्तम भक्त हो भन्नुहुन्छ। त्यसैले कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा स्मृतैर्वानुस्मृत स्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। सम्पूर्ण हाम्रो शरीरले गरेका कुरा, मुखले गरेका बोलेका वाचा, आँखाले देखेका कुरा, कानले श्रवण गरेका कुरा, यी सबै हाम्रा इन्द्रियहरूले गरेका कुरा, हाम्रा कायिक मानसिक मनस्थितिले गरेका कार्यहरू, मनमा नै पनि हामी कति कार्य गर्छौँ नि, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, पाए हुन्थ्यो मात्रै होइन र गरी पनि सक्छौँ। त्यस्तो कायन वाचिक मानसिक यी तिनै प्रकारले गरेका कार्यहरूलाई आफ्नो इन्द्रियहरूलाई वशमा राख्दै भगवानमा अर्पण गर्ने। त्यसो गर्यो भने भागवत धर्म यही हो भनेर अघि कविजीले भन्नुभएको कुरा यहाँ हरिजीले पनि यही कुरालाई वर्णन गर्दै हुनुहुन्छ। त्यस्तो भागवत प्रेमी, भगवत प्रेमी जसले सम्पूर्ण जगतलाई एउटै भगवानको स्वरूप देख्दछ, यो संसार, यो ब्रह्माण्ड संसार नै भगवानको रूप देख्दछ र त्यो भित्रका अवयवहरू सबै भगवानका पाठ पूर्जाहरूको रूपमा महसुस गर्दछ। त्यस्ता भक्तहरू भागवत धर्मका उत्तम भक्त हुन्। त्यस्ता भक्त चाहिँ उत्तम हुन्छन् भन्नुहुन्छ र तिनीहरूको व्यवहार त्यस्तै हुन्छ, जुन भगवानलाई गर्ने व्यवहार हुन्छ त्यस्तै व्यवहार गर्दछन्। यिनीहरू मुक्त कण्ठले कहिले भगवानको भजन गर्छन्, कहिले ठुलो ठुलो स्वरमा भगवानको कीर्तन सङ्गीत सङ्कीर्तन गर्दछन् भने कहिले कहिले रुन्छन्, ओहो मेरो भगवान मबाट टाढा हुनुभयो भने के गर्ने होला भन्दै भगवानलाई सम्झेर कुवा कुवा रुन्छन्। कहिले भगवानको चरण कमलमा ढोग्ने, कहिले भगवानलाई के गर्ने, यस्ता प्रकारका हुन्छन्। वास्तवमा अज्ञानी जुन छ नि यो संसारमा, अज्ञानीहरूले देख्दाखेरि त पागलै भन्छन् भक्तहरूलाई, त्यस्ता हुन्छन् भक्त। वासुदेवैक निलयः सबै भागवतोत्तम न यस्य जन्म कर्मभ्याम न वर्णाश्रम जातिभिः। यहाँ कुनै वर्णाश्रम धर्मले पनि भागवत धर्मलाई छुँदैन। यहीँ भन्नुभएको छ नवयोगेश्वर हरिजीले भने हरिजीभन्दा ठुला भक्तहरू यहाँ हाम्रा मिडियामा आइरहनु भएको छ। उहाँहरूको के हो यो अर्थ? यहाँ भन्नुहुन्छ वासुदेवैक निलय सबै भागवतोत्तम न काम कर्म बीजानाम यस्य चेतसी सम्भव न वासुदेवैक निलय सबै भागवतोत्तम। उनीहरूको चेत जसको भागवत धर्ममा लागेका छन् उनीहरूको चेत चाहिँ केवल भगवानको चरण कमलमा हुन्छ, मन चित्त सबै। न यस्य जन्म कर्मभ्याम न वर्णाश्रम च जातिभिः सज्जतेस्मिन् नहं नहं भावो देहे वै स हरेश प्रिय। भन्नुहुन्छ न जन्मले उनीहरूलाई छुन्छ, जुन कुन जातिमा जन्मेको त्यसले पनि छुँदैन, कर्मभ्याम कर्मले पनि छुँदैन, न वर्णाश्रम जातिभिः न जातिले छुन्छ न वर्णाश्रम धर्मले छुन्छ। त्यस्तो कुनै धर्मले पनि छुँदैन जुन भागवत भगवानको भक्त छ त्यस्तालाई। सज्ज तेस्मिन् अहं भावो देहे वै स हरे प्रिय।
हरिका प्रिय हुन्छन् त्यस्ता सधैँ भगवानको चरण कमलमा मन चित्त लगाएर भजन गरिरहेका हुन्छन्। यति मैले उहाँहरूको कुरा सुनेको थिएँ क्या, मलाई पनि चित्त दुखिरहेको छ त्यो कुराप्रति। म स्त्री जाति भएर मलाई भागवत भन्दै हिँड्नु पनि परेको छैन। मलाई भगवान्ले यथेष्ट खाना लाउन, मेरो जीवन धान्ने यथेष्ट दिनुभएको छ। मलाई भागवत धर्मको प्रचार गर्न त मन छ, तर मलाई सम्पत्ति कमाउन मन छैन। मलाई पुरा पुरा हुने दिनुभएको छ भगवान्ले। तर भागवतको अर्थ जुन भागवत पढेर हामी विद्वान छौँ, हामीले सबै अर्थ बुझेका छौँ भन्नेहरूलाई मलाई के भन्न मन लाग्यो भने भागवतको यो एकादश स्कन्ध पढ्नुहोस्। कवि अन्तरिक्ष हरि यी प्रबुद्ध पिपलायन आविर्होत्र र द्रुमिलजीहरूले के के भन्नुभएको छ, भागवत धर्मको प्रचार कसरी गर्नुभएको छ उहाँहरूले, हजुरहरूले त्यति बुझिदिनु भयो भने यो मिडियामा गएर प्रचारबाजी गर्नुहुन्न। मिडियामा गएर यसले गर्न हुन्न, यसले गर्न हुन्छ, यसले भागवत पाठ गर्ने हुन्न, यो अशुद्ध यो शुद्ध भन्नुहुन्न। यहीँ भनिएको छ त, हेर्नुहोस् न, द्वितीय एकादश स्कन्धको द्वितीय अध्यायको 51 श्लोक, यो 51 श्लोकलाई एकचोटि पढ्नुहोस् त के भनिएको छ यहाँ। न यस्य जन्म कर्मभ्यां न वर्णाश्रम जातिभिः सज्जतेस्मिन् अहं भावो देहे वै स हरे प्रिय। कसैले पनि छुँदैन, न जातिले, न कर्मले, न वर्णाश्रम धर्मले, न कुनै लिङ्गले। त्यसैले यस्तो भेदभाव नगर्नुहोस्। यहाँ भन्नुहुन्छ राजा नेमीलाई चाहिँ हरिजीले यसरी भन्नुभयो, सर्वभूत समम शान्त सबै भागवतोत्तम प्र भन्नुहुन्छ, न यस्य सोपरः इति वित्ते स्वात्मनि वा विदा सर्वभूत समम शान्त सबै भागवतोत्तम। जो शान्त छ, सबै ज्ञानले परिपूर्ण छ, जो भगवानका भक्त छन्, सबै प्राणीहरूमा समान भावले हेर्दछन्, तिनै चाहिँ उत्तम भक्त हुन् भन्नुहुन्छ। त्रिभुवन विभहेत वेप्यकुण्ठ स्मृतरजिततात्मा सुरादिभिर्विमृत्यात् न चलति भगवत पदारविन्द लव निमेषा धर्ममपि यस वैष्णवाग्र्या भगवतौरविक्रमाग्रिशाखा नखमणि चन्द्रिकाया निरस्ततापे हृदि कथमुपसीदतां पुनः स प्रभवति चन्द्र इवोदितिर्कतापः। विसृजति हृदयं न यस्य साक्षात् हरिरवसाभिहितोऽप्यमो घोगनाश प्रणयरसनया धृताङ्घ्रिपद्म सभवति भागवत प्रधानयुक्तः। भगवानको जब स्मरण, जब भगवानको चरणारविन्द हाम्रो हृदयमा बस्दछ नि, त्यसपछि जसरी सूर्यनारायणको चाहिँ उदय भएपछि चन्द्रमाको प्रकाश रहँदैन, त्यसै गरी उनी अन्य कुनै पनि प्रकारको हामीलाई चाहिँ त्यो अन्य भावहरूले छुँदैन, सधैँ हामी निर्भय हुन्छौँ। यसरी हामी पार तर्न सक्दछौँ भनेर यहाँ भागवत धर्मको प्रचार गर्दै हुनुहुन्छ नवयोगेश्वरहरूजीले। यहाँ पहिला अलिकति मैले कुनै पनि देवताहरूलाई यहाँ माथि भनेका कुरा अलिकति सन्तहरूको महत्त्वको बारेमा पनि यहाँ वर्णन गरिएको छ। सन्तहरू यस्तो हुनुहुन्छ जसले देवतालाई हामीले यजन गर्छौँ भने पनि हामीले जुन मात्रामा भगवानको देवताहरूको यजन गर्छौँ त्यही मात्रामा मात्रै फल पाउँछौँ। र हामीले पितृ आदि सम्पूर्ण जुन चाहिँ यो अष्ट के अरे यो हाम्रा देहका अधिष्ठात्री देवताहरूलाई यजन गर्दा पनि त्यो अनुसारको मात्रै फल पाउँछौँ। जब हामीले सन्त पुरुषहरू जो भागवत धर्मका अनुरागीहरू हुनुहुन्छ उहाँको हामीले यदि चाहिँ हामीले सङ्गत पायौँ भने उहाँहरूले सधैँ कल्याण मात्रै गर्नुहुन्छ, कहिले पनि द्वेष बुद्धि गर्नुहुन्न, कहिले पनि हामीलाई सजाय दिने काम गर्नुहुन्न, जहिले पनि कल्याणको कार्य गर्नुहुन्छ भन्दै आजको भागवत धर्म प्रचारमा यति नै। भोलि फेरि यही यस्तै एकदमै गुणगानको छ यो एकादश स्कन्ध, श्रवण गर्नुहोला, मनन गर्नुहोला। जय जय श्री राधे।